क्या बात, क्या बात, उठेर सल्युट गर्नुपर्छ क्या यसमा चाहिँ। हेर्नुहोस्, प्रधानमन्त्रीले अहिले गरेको एउटा निर्णय चाहिँ यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा म तपाईँलाई यो पत्रै आएछ, यो पत्र तपाईँलाई म के बुझा पढेरै सुनाउँछु।
प्रधानमन्त्रीलाई प्लिज।
किन चाहिँ तपाईँको चाहिँ सल्युट यो गर्नुपर्छ भन्दा केही न केही चाहिँ उहाँले काम चाहिँ गरेर देखाउनु भएको छ है। यसमा चाहिँ के विवाद आएको थियो भन्दा हामीले पनि भनेका थियौँ यो राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने, बनाउने भन्ने, अनि मैले टोपी लाएर जान नपाउने, टोपी खोल्न पर्ने फोटो खिचाउँदाखेरि, महिलाले सिन्दुर पुस्न पर्ने हेर्नुहोस्, अनि झुम्का खोल्न पर्ने हेर्नुहोस्, लिपस्टिक मेट्न पर्ने हेर्नुहोस् है, महिलाको सौन्दर्य हो नि हेर्नुहोस् है, यो चाहिँ श्रृङ्गार भनिन्छ नि। अर्को बुलाके, यो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, यो खोल्न पर्ने हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको यहाँ पोते हेर्नुहोस् है, मङ्गलसूत्र पोते सबै चाहिँ खोल्न पर्ने त्यो प्रचलन थियो। धागो बाँध्न नपाइने, हाम्रा आमा हजुरआमाहरूले कस्तो मजाले धागो बाँध्थे नि पछाडिपट्टि कपाल बाटेर, धागो बाँध्न नपाइने। अनि हामीले के भने यो राष्ट्रियता कमजोर बनाउने खेला हो, यो तुरुन्त खारेज गर्नुपर्छ भनेर म आफैले पनि, म प्रायः जहिले पनि टोपी लाउने, अब राष्ट्रिय परिचय पत्रै बनाउनुको निमित्त मैले यो खोल्नुपर्ने भयो। हेर्नुहोस्, मैले पनि परिचय पत्र बनाएको छैन आजसम्म। तर अब चाहिँ के भयो भन्दा यहाँ के लेख्यो भन्दा 1 नम्बर बुँदामा राष्ट्रिय परिचय पत्रमा विवरण दर्ताका लागि सेवाग्राहीको फोटो खिच्दा स्पष्ट मुखाकृति र दुवै कान देखिने गरी फोटो खिच्नुपर्नेछ। फोटो खिच्दा सिन्दुर, टीका, राष्ट्रियता झल्कने टोपी, धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा पर्ने छैन भनेर अहिले एक लाइन थपियो। पछाडि हट्ने मान्छेको नाम विद्यासुन्दर हुन्छ। जनताको मनोभावना र चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ इच्छा बुझेर काम गर्ने मान्छेको नाम बालेन हुन्छ। यस्तोमा कुरा गरिरहेको छौँ हामी। हेर्नुहोस्, खानै नपाएर कोही पनि भोको हुनु पर्दैन भनेर केपी शर्मा ओलीले योभन्दा अघिल्लोचोटि नै भनेको, त्यस्तो सरकार यो। हेर्नुहोस्, खानै नपाएर चाहिँ कोही पनि भोको मर्न पर्दैन र खल्तीमा पैसा नहुने कोही पनि हुँदैन। यो म पनि तिर्दिनँ ल, सरकारले के गर्छ मलाई, म पनि अदालत जान्छु, म पनि समितिमा जान्छु, के हाम्रो चाहिँ हैसियत छैन र समितिमा जाने? जान्छौँ नि हामी पनि, ढोका फोरेर पनि जान्छौँ सिंहदरबारको, सक्दैनौँ? लाखौँ जनता आइसकेपछि कसको के लाग्छ? श्वेतपत्र जारी गरौँ, टुडी खेलमा लगेर झुन्ड्याउँ, कुन देश बेचुवाले बेच्यो त्यो राष्ट्रघातीलाई।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले दुईवटा मेयरको चाहिँ नजिकबाट काम निहाल्नुभयो होला, भलै अरू अरूको पनि कार्यशैली हेर्दै आउनुभएको पनि हो। पछिल्लो समय दुईजना मेयरमध्ये काठमाडौँ महानगरपालिकाबाट म कुराकानी सुरुवात गर्दैछु। विद्यासुन्दर शाक्य, तत्पश्चात आउनुभएको बालेन शाह। बालेन शाह अहिले कुनै एउटा वडातिर पालिकातिर त्यहाँ भवन सवन उद्घाटन गर्नु पर्यो भनेदेखि पनि सम्बन्धित वडाध्यक्षहरूलाई नै अगाडि सारिरहेछन्, आफू अगाडि सरेका छैनन्। उनले त्यो खालको काम गरिरहेछन्। भन्छन् उनले के भने गफ कम गरौँ, काम ज्यादा गरौँ, त्यो खालको समय व्यवस्थापन गरौँ। तर योभन्दा अघिल्ला मेयर जसले यो काठमाडौँ महानगरपालिकालाई कुन गतिमा कुन हैसियतमा पुर्याए अनेकन कोणबाट समाजमा टिका टिप्पणी भइरहेकै बेला गुपचुप थिए ती मेयर। आज फेरि उनले एउटा अभिव्यक्ति दिए, यो हैसियत अनुसार चाहिँ काठमाडौँ महानगरमा काम नहुँदाखेरि महानगरको स्तरै खस्कियो भन्ने अभिव्यक्ति दिए। के हो विद्यासुन्दर शाक्यको यो अभिव्यक्तिको सार?
हो, विद्यासुन्दर शाक्य जुन बेला चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको निमित्त पार्टीले टिकट दिएर उनी निर्वाचनको निमित्त होमिरहेका थिए, त्यति बेला चाहिँ आम काठमाडौँवासीले कमसेकम काठमाडौँ महानगरपालिकाको धर्म संस्कृति सबै बुझेको, भाषा वेशभूषा होइन गुठी यो सबै कुरा बुझेको चाहिँ व्यक्ति आयो भन्ने चाहिँ आम चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकावासीको चाहिँ त्यो धारणा थियो। र त्यही बमोजिम काठमाडौँवासीले चाहिँ उनीहरूलाई विद्यासुन्दर शाक्यलाई जिताएर पनि पठाए। जिताएर पठाउने बित्तिकै उहाँको अहमता र दम्भ यति बढेर गयो कि उनले हिजो गरेका प्रतिबद्धता पनि बिर्से। उनले त्यति बेला भनेका थिए, मलाई अहिले पनि याद छ, 100 दिनमा 100 काम भनेका थिए क्या उनले, हरेक दिन एउटा काम भनेर 100 दिनमा 100 काम भनेर एउटा चाहिँ उनको पर्चा छुट्टै थियो हेर्नुहोस् विद्यासुन्दर शाक्यको। तर 100 दिनमा एक काम पनि देखिएन, एक काम पनि देखिएन। बरु के देख्यौँ हामीले त्यति बेला भन्दा फोहोरको डङ्गुर चोक चोकमा, अनि फुटपाथ अव्यवस्थित हेर्नुहोस्, ढल त्यस्तै, खोलाको किनाराको कुराहरू त्यस्तै, कोही पनि चाहिँ उनले चाहिँ सुधारका कामहरू र त्यो काम गर्नको निमित्त उनको चाहिँ त्यो दत्तचित्त भन्ने हुन्छ नि, त्यो कहीँ पनि उनले देखाएनन्। मात्र के गर्न थाले उनले भन्दा महानगरपालिकाको त्यो ब्याङ्कमा भएको पैसा जो छ हो त्यो पैसा कसरी चाहिँ अपचलन गर्ने। हेर्नुहोस्,
महानगर ब्याज राख, पैसा कर उठाउने, पैसा लगेर खातामा राख्ने, ब्याज खाने,
ब्याङ्कमा राख्ने, ब्याज खाने, उनी सुतेर बस्ने। हेर्नुहोस् है, हो त्यो सोल्टीको त पछाडिको कथा, पहिला पनि सुतेरै बस्ने।
सोल्टी होटलमा।
अनि त्यस पछाडि चाहिँ मान्छेले के भने भन्दा यो हाम्रै समुदायको सबै चाहिँ तपाईँ बुझेको, कमसेकम सबै वडा पनि घुमेको होइन, टोल टोलमा पुगेको, गल्ली गल्लीमा पुगेको, हाम्रो गुठी भाषा संस्कृति सबै बुझेको मान्छेलाई हामीले चुन्यौँ, तर हामीले चाहिँ जीवनमा ठुलो भुल गरेका छौँ भनेर काठमाडौँ महानगरपालिकाको जनताले भने। यो संस्करण त तपाईँ हामीले सबैले थाहा पाइहाल्यौँ। अरू जनता कोरोनाले प्रताडित भएर एउटा सिटामल पाइरहेका थिएनन्, अक्सिजन पाइरहेका थिएनन् होइन, तर उनी सोल्टी होटलमा गएर कोरोनाको न्युमा सुतेर बसे, 65 लाखको बिल भन्ने कुरा बाहिर समाचारमा आयो। हेर्नुहोस्, अनि मेयर 65 लाखको बिल तिर्ने गरेर सोल्टीमा सुत्नुपर्छ भने उनी त चाहिँ नगर पिता हो, अनि पिताले त आफ्ना चाहिँ तपाईँको चाहिँ नगरका चाहिँ तपाईँ बासिन्दाहरूको रक्षा गर्नुपर्ने, उनीहरूको सुरक्षा गर्नुपर्ने, अनि उनीहरूलाई चाहिँ यिनले देख्दै देखेनन्। अब देख्न चाहिँ देखे होला, सोल्टी होटलको कौसीबाट देखे होलान्, तर यिनले त्यो रमिताको रूपमा देखे। त्यस पछाडि विद्यासुन्दरले यति चाहिँ काठमाडौँ महानगरपालिकाका जनतालाई चाहिँ तपाईँको चाहिँ यो आतङ्कित बनाए होइन, यति चाहिँ दुःख दिए कि अनि उनलाई चाहिँ अब जनताले तिरस्कार गर्ने तहमा पुग्यो। किन सबैभन्दा ठुलो कुरा भनेको फोहोरै उठेन। हेर्नुहोस्, पुरै सहर दुर्गन्धित भयो, डेङ्गु जस्ता महामारी आयो काठमाडौँ जस्तो ठाउँमा समेत, यस्तो चिसो वातावरणमा समेत। हेर्नुहोस्, तर उनी आफू चाहिँ डेङ्गु हुँदा पनि सोल्टीमा सुत्ने, अरू कोरोना हुँदा पनि सोल्टीमा सुत्ने, त्यसरी समय व्यतीत गरे। त्यस पछाडि अब हामीले पनि बाहिरबाट के देख्यौँ भन्दा यो संस्कृति बुझेको स्थानीय भएर मात्रै हुने रहन्छ। कमसेकम यो मेयर भनेको मान्छे चाहिँ यो नेपाल जस्तो मुलुकको निमित्त चाहिँ इन्जिनियरै चाहिने रहेछ। हेर्नुहोस्, किन भन्दा यहाँ त कन्स्ट्रक्सनको काम गर्न पर्ने छ, सडक बनाउन पर्ने छ, सडक टाल्न पर्ने छ, कसरी टाल्ने हो हेर्नुहोस्, कति चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ ठिक हुनपर्ने हो होइन, खोला कसरी चाहिँ व्यवस्थित गर्न पर्ने, फोहोर व्यवस्थापन कसरी गर्ने, फुटपाथ व्यवस्थापन कसरी गर्ने, यी सबै कुराहरू हेर्दाखेरि पार्किङका कुराहरू कसरी गर्ने होइन, सबै ठाउँमा चाहिँ तपाईँको दमकल एम्बुलेन्स जान सक्ने किसिमले बाटो कसरी बनाउने अथवा त्यसको वैकल्पिक उपाय कसरी अपनाउने भन्ने सन्दर्भमा चाहिँ खासमा स्थानीय तहको प्रतिनिधिहरू, त्यसमा नि प्रमुख र उपप्रमुख त इन्जिनियरै हुनुपर्ने रहेछ। त्यसमा पनि भूगोल विशेषमा कहीँ हाइड्रोसँग सम्बन्धित मान्छे पनि हुनुपर्ने छ, जहाँ जलविद्युतको प्रचुर सम्भावना छ, hydro engineer, civil engineer, construction इन्जिनियरहरू, यस्ता किसिमका इन्जिनियरहरू चाहिँ प्रशस्त चाहिँ गाउँपालिकामा हुनपर्ने रहेछ। त्यो भयो भने मात्र चाहिँ तपाईँको गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले चाहिँ मुलुक एउटा समृद्धिको लाइनमा जाने रहेछ। त्यो अहिले हामीले बुझिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा मेयर थियो, आफ्नो 5 वर्ष कार्यकालभरि मजाले कुम्भकर्ण जस्तो सुतेर बस्यो, त्यो विद्यासुन्दर शाक्य हो। अर्को मेयर अहिले चाहिँ जनताले, काठमाडौँको जनताले अब मेयर भन्ने कुरा स्थानीय भनेर पनि हुने रहेनछ, सक्षम र क्षमतावान व्यक्तिलाई ल्याउनु परिरहेछ। त्यो जुनसुकै भूगोलको भए नि हुन्छ, हेर्नुहोस्, जुनसुकै भाषा संस्कृतिको भए नि हुन्छ भनेर जो अहिले चाहिँ छाने राइट म्यान राइट प्लेसको हिसाबले चाहिँ तपाईँ बालेन शाह हो। बालेन शाह आइसके पछाडि चाहिँ
अनि किन विद्यासुन्दर शाक्य बालेन शाहलाई के भन्दैछन् भने नगर प्रहरीको बलमा गुन्डागर्दी सही हुँदैन भनेर खबरदार भन्न थालेका छन्।
हो नगर प्रहरी भर्ती गरेको कहिलेबाट हो? काठमाडौँ महानगरपालिकाको पहिलो मेयर भनेको पिएल सिंह हो। हेर्नुहोस्, पिएल सिंहको पालादेखिबाट काठमाडौँ महानगरपालिकामा चाहिँ नगर प्रहरी भर्तीको सुरुवात भएको छ। हेर्नुहोस्, त्यो बेला विद्यासुन्दर शाक्यले पढ्न पर्यो। हेर्नुहोस्, र उनको पालामा पनि नगर प्रहरी पार्टीका चाहिँ कार्यकर्ताहरू त्यहाँ भर्ती गरिएको छ। हेर्नुहोस्, धनपतिहरू थिएन त्यो बेला त, उनलाई त धनको मालिक बनाउनुको निमित्त त धनपतिहरू थिए त्यति बेला। हेर्नुहोस्, जसले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अख्तियारले उनको चाहिँ अनुसन्धान गर्ने हो भने पनि मानिसहरू भनिरहेको छन् काठमाडौँमा 3-4वटा घाट उनको होइन, त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ लजिस्टिक लाइफ त्यो भनिरहेछन् मान्छेले। हो, त्यस्तो मान्छे चाहिन्थ्यो। अब अहिले राजुनाथ पाण्डे जस्तो मान्छे, जो काम देखाउने मान्छे बालेन शाहले छानेका छन्। बालेन शाह आउने बित्तिकै त्यो पहिलाकोलाई त निकालिदिइहाले। त्यस पछाडि चाहिँ के भयो भन्दा अब विद्यासुन्दर शाक्यहरूले हिजो आफै नगरपिता हुँदाखेरि प्रयोग गरेको नगर प्रहरी उनकै सुरक्षामा पनि म आफैले देखेको छु, म 2-3 पटक गएको थिएँ उनलाई भेट्दाखेरि, अगाडिपट्टि ढोकामा 4-5वटा सिभिलमा चाहिँ तपाईँको चाहिँ सफारी लगाएको चाहिँ नगर प्रहरी हुन्थ्यो होइन। त्यसरी बसेको नगर प्रहरीलाई अब अहिले चाहिँ नगर प्रहरीको बलमा बालेन शाहले यसो गर्यो भन्नु मिल्छ त एउटा। दोस्रो कुरो भनेको सुधार गर्नको निमित्त एकजनाले चाहिँ एक समय चाहिँ सेक्रिफाइस गर्नै पर्छ। त्यो सेक्रिफाइस भनेको बालेन शाहले गरेका छन् अहिले। हेर्नुहोस्, त्यसै उथल पुथल हुँदैन क्या। हामी भन्न चाहिँ भन्छौँ एक जुगमा एक दिन एक पटक जन्मिन्छ, त्यो जिउँदो छोरो हुन्छ, त्यसले उथल पुथल गर्छ हामी भन्छौँ, तर त्यो सेक्रिफाइस त गर्न पर्यो नि। हो, त्यो सेक्रिफाइसको निमित्त के हुनुपर्छ भन्दा त्यो प्रमुख व्यक्तिले सेक्रिफाइस गर्नु पर्यो र उसका वरिपरिकोले साथ पनि दिनु पर्यो। हेर्नुहोस्, र त्यो टिमवर्क हुनु पर्यो, फेरि त्यसको व्यवस्थापन राम्रो हुनु पर्यो। टिमवर्क र सेक्रिफाइस यी सबै कुराहरू मिलिसके पछाडि र त्यो कुरालाई चाहिँ व्यवस्थापन टिमले व्यवस्थापन गरिसके पछाडि त कस्तो हुन्छ भन्दा अहिले जस्तो काठमाडौँ जस्तो छ नि त्यस्तो हुन्छ। हेर्नुहोस् त, अहिले चाहिँ युवा युवतीहरू कलेजबाट पढेर आउँदै गर्दाखेरि काठमाडौँको फुटपाथ खिचेर आइरहेको हुन्छन् मोबाइलमा। हेर्नुहोस् कस्तो रङ्गी चङ्गी अपाङ्ग मैत्री कति फराकिलो भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिरहेको देख्छौँ हामी। तर हिजो त यो थिएन नि, अहिले हराभरा छ, सडकको चाहिँ पोल पोलमा लाइट छ। हेर्नुहोस्, रातिभरि चाहिँ तपाईँको धेरै एक्सिडेन्टहरू कम भएको छ होइन। चाहिँ तपाईँको आर्क ब्रिजमा मजाले चाहिँ लाइट हालिएको छ, त्यहाँ झलल छ, युरोप जस्तो देखिन्छ राति हेर्दाखेरि। हो, त्यस कारण चाहँदाखेरि सबै कुरा हुन्छ। तर जो गर्नै चाहँदैन, जसलाई चाहिँ गफै गरेर सुतेरै बिताउनु छ भने उसले के गर्छ भन्दा विद्या सुन्दर गर्छ। अरूलाई जहिले पनि के गर्छ भन्दा मौका आउन साथ आजसम्म बोलेनन् फेरि उनी, जब मौका पर्यो र सिङ्गो पार्टी नै खनिन थालिसकेपछि उनले पनि जुरुक्क उठेर म पनि छु है बालेन शाहलाई विरोध गर्ने भन्ने हिसाबले उनले पनि चाहिँ तपाईँको हाजिर जनाए।
ए विद्यासुन्दर शाक्य यो बिचमा चुप्पा लाएर बसेका थिए, समग्र पार्टी खनियो, कतिपयले त्यहाँ त आन्दोलनै गरे, त्यति बेला पनि उनी त्यति देखा परेनन्।
हो, खन्यो
अहिले चाहिँ अब सबै व्यवस्थापन भयो, बालेन बिहा कट्यो कि क्या हो भन्ने खालको भान परेपछि म पनि छु भनेर बोले हो नि।
हो, अनि हाजिर जनाएको हो, हाजिर जनाउनु परेन, म पनि हिजो पूर्व मेयर हो, हेर्नुहोस् न भोलि मेरो पनि पाला आउँछ कि हो, उनले हाजिर जनाए।
तर उहाँको एउटा अभिव्यक्ति छ नि त, म हुँदाखेरि काठमाडौँ महानगरपालिकालाई सरकारले 9औं ऱ्याङ्किङमा राखिदिएको थियो, अहिले त 17मा पुर्याइदियो, त्यही भएर हैसियतै खस्काए भन्दैछन्।
अब हेर्नुहोस्, कामको आधारमा भन्नुपर्दा बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर आइसके पछाडि ब्राजिलमा अस्ति भएको मेयर सम्मेलनमा संसारका मेयरहरूले र संसारका जनताले बालेन शाहलाई चिन्ने गरी उनले सिङ्गो देशलाई हेर्नुहोस्, सगरमाथाको देश भनेर चिनिन्थ्यो, बुद्ध जन्मेको देश भनेर चिनिन्थ्यो, पृथ्वीनारायण शाहको देश भनेर चिनिन्थ्यो, त्यस पछाडि अहिले चाहिँ बालेन शाहको देश भनेर चिनिने भयो। हेर्नुहोस्, पृथ्वीनारायण शाह पछाडि
विदेशबाट आउँदा पनि Kuala Lumpur to Balen city.
Balen city, हेर्नुहोस्, दोहा टु बालेन सिटी, हेर्नुहोस्, रबिज कन्ट्री नेपाल रे, बालेन सिटी काठमाडौँ रे, यस्तो भनेर आउँछन् मान्छेहरू। म तपाईँलाई फोटो देखाइदिन्छु, मैले मोबाइलमै राखेको छु, हेर्नुहोस् है, त्यस्तो छ। अर्को भनेको तपाईँले हिजो अस्ति एउटा सामाजिक सञ्जालमा भिडियो हेर्नुभयो होला, पाकिस्तानतिर एउटा पत्रकारले बालेन शाहको फोटो देखाउँदै त्यहाँ सोधिरहेछ त्यहाँका स्थानीय जनताहरूलाई यो फोटो कसको हो भनेर, त्यहाँ 100मा 100% जनताले चिनेका छन् त्यहाँ बालेन शाह हो।
पाकिस्तानकाले पनि
पाकिस्तानका जनताले समेत, त्यहाँका स्थानीयले समेत बालेन शाह उहाँ त पोलिटिकल लिडर हो, काठमाडौँको हेन उहाँ भनेर यसरी भनेको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो के हो भन्दा त्यो तपाईँको चाहिँ व्यक्ति जब चाहिँ तपाईँ केही गर्छु भनेर हुटुटीका साथ अगाडि बढ्छ भने उसले मिडिया ट्रायल पनि गर्न पर्दैन, मिडियामा गएर अन्तर्वार्ता दिन नि पर्दैन, उसले गरेको कामले संसारले चिन्छ भन्ने कुरा बालेन शाहले प्रमाणित गरिसके। तपाईँले हेर्नुभयो होला, उनको सार्वजनिक कार्यक्रम मैले दुईवटा तिनवटा बाहेक चौथो देखाएको छैन सार्वजनिक कार्यक्रममा सहभागी भएको। निर्वाचित भइसके पछाडि एउटा पनि अन्तर्वार्ता सुनेको छैन। हेर्नुहोस्, एउटा पनि सुनेको छैन अन्तर्वार्ता, निर्वाचित भइसके पछाडिका अन्तर्वार्ता। अस्ति वडा नम्बर 8 को कार्यालयमा 5 मिनट बोले, जम्मा 5 मिनट, कमसे कम पुग नपुग 5 मिनट बोले। हेर्नुहोस्, आज तपाईँले हेर्नुहोस् त, हो उनले के भने, त्यो त कति स्ल्याप हाने भन्नुहोस् त, उनले झापो हाने नै, उनले एकै झापोमा त्यहाँ मञ्चमा बसेका एमाले काङ्ग्रेस माओवादी कङ्ग्रेसका थिए त्यहाँ नेताहरू, एक झापोमा चाहिँ तपाईँको फुत्रुक्कै हुने गरी हाने नि।
भाषण कम काम ज्यादा भन्छ।
तपाईँहरूको त मञ्चमा पनि आसन ग्रहण गर्न पनि समय लाग्दो रहेछ, घन्टै लाग्दो रहेछ। महाधिवेशन प्रतिनिधिदेखि लिएर केन्द्रीय सदस्य, जिल्ला सदस्य, अध्यक्ष, संयोजक के के भनेर चाहिँ सबै ल्याउनु पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि कुरा कम गरौँ, काम धेरै गरौँ।
त्यस भनेर उनले चाहिँ तपाईँको जुन हिसाबले चाहिँ लपेटे, त्यहाँ लपेटाइबाट त त्यो लपेटाइबाट त सुनिता डङ्गोल पनि त्यहाँ त्यो लपेटामा पर्नुभयो। हेर्नुहोस्, किन भन्दा उनी पनि पार्टीका परे। हेर्नुहोस्, त्यति मात्रै होइन, बालेन शाहलाई पाकिस्तान भारतमै हेर्नु न, बालेन चस्मा भनेर कति चस्मा बेचिरहेको छ अहिले पनि। तपाईँ हामीले देखाएको छैन, बिहार युपीतिर चाहिँ तपाईँ बालेनको फोटो राखेर चाहिँ पसलै चलाएको छ मान्छेले र चस्मै बेचे बालेन चस्मा भनेर। हेर्नुहोस्, त्यो चाहिँ प्रख्यात पनि भयो। त्यस कारणले गर्दाखेरि व्यक्तिलाई यसरी चाहिँ तपाईँको चाहिँ हिजो काम गर्न नसकेका र जनताले तिरस्कार गरेका, पार्टीले पनि नपत्याएर उम्मेदवारको चाहिँ टिकट पनि नदिएको मान्छेहरूले अनि चाहिँ अहिले आएर बालेन शाहलाई चाहिँ तपाईँको नगर प्रहरीको बलमा हेर्नुहोस् यसो गर्न खोज्यो, अथवा उसँग चाहिँ यो काठमाडौँको भिजनै छैन। बालेन शाहले अस्ति भनेर नि त उसले कृष्ण गोपाल श्रेष्ठले अस्ति जनताहरू झुकिएर जिताए, भोट पनि दिए, अहिले पुर्पुलामा हात लगाएका होलान्। बालेन शाहलाई के थाहा छ यो काठमाडौँको पेटीको कुरा के थाहा छ, यहाँको संस्कृति के थाहा छ, कस्तो हुनपर्छ के थाहा छ बालेनलाई, गल्लीको कुरा के थाहा छ बालेनलाई, कहाँ कुन गल्ली छ बालेनलाई थाहा छ भनेर त कृष्ण गोपालले भने। हेर्नुहोस्, हो यस्ता चाहिँ तपाईँको मूर्खहरू छन् नि त। अब यस्ता पठमूर्ख भइसके पछाडि त बुझ्न गाह्रो हुन्छ। हेर्नुहोस् है, अब जे छ हजुर हस् हजुर भनेर चाहिँ तपाईँको हिँड्न पर्ने हुन्छ। होइन भने त जोसँग विवेक छ भने विवेक भए मान्छेले चाहिँ के भन्छ भन्दा आज आम जनताले हेर्नुहोस् न, चाहिँ तपाईँको बच्चादेखि वृद्धसम्मले हेर्नुहोस्, अस्ति अक्सिडेन्टल स्कुलको त्यसको पर्खालहरू भत्काइदिएको थियो, त्यहाँका फुच्चे विद्यार्थीहरूले के भने, बालेन शाह तपाईँले ठिक गर्नुभयो, हाम्रो स्कुलले पर्खाल चाहिँ तपाईँहरूको सार्वजनिक जग्गा मिचेको थियो, तपाईँले डोजर लाएर ठिक गर्नुभयो, त्यहाँ स्कुलको बच्चाले भनेको छ। हेर्नुहोस्, म त बालेन शाहलाई सपनामा पनि देख्छु भनेको छ त्यहाँ फुच्चेहरूले के। हेर्नुहोस्, कोहीले फेरि म त मेरो बालेन शाह भिनाजु हो पनि भनेको छन् कसैले। भनेको के भन्दा क्रेज। हेर्नुहोस् है, बच्चादेखि बुढासम्म बालेन शाहको त्यो किसिमको क्रेज छ। अब विद्यासुन्दरले त्यो भनिसके पछाडि अब मैले एउटा चाहिँ भाष्य भन्ने गरेको छु कि पछाडि हट्ने मान्छेको नाम विद्यासुन्दर हुन्छ। जनताको मनोभावना र चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ इच्छा बुझेर काम गर्ने मान्छेको नाम बालेन हुन्छ, ब्याक हट्ने मान्छेको नाम बालेन हुँदैन, त्यो विद्यासुन्दर हो। मैले यो भन्ने गरेको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ ब्याक हट्ने क्या, ब्याक हट्ने मान्छेको नाम त्यो विद्यासुन्दर हो। अब अगाडि बढेर काम गरेर देखाइसकेपछि फेरि पनि अर्को पटक पनि चुनाव जितेर निर्वाचित भएर आउँछ कि भन्ने त्यो डरको कारणले गर्दाखेरि चाहिँ उनले एउटा त पार्टीको लागि हाजिरी जनाउ गर्न परेको, दोस्रो चाहिँ अब चाहिँ तराईबाट आएको एउटा चाहिँ तपाईँको चाहिँ मधेसीको छोरो हामी ती लखट्छौँ भनेको छ नि त, यिनकै चाहिँ तपाईँको नेताहरूले भाषण गरे अस्ति हेर्नुहोस् होइन, जहाँबाट आएको थियो ती लखट्छौँ पनि भने। हेर्नुहोस्, अब यस्तो भन्छन् यहाँ यत्रो देश छ, के तराई के हिमाल के पहाड, हेर्नुहोस् हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दिदीबहिनी दाजुभाइ भनेर हामी यस्तो भाषा सिर्जना गरिरहेको छौँ युनिटीको निम्ति। हेर्नुहोस्, पृथ्वीनारायण शाहले त्यति बेला भनेका छन् यो त फुलबारी राष्ट्रियता हो हाम्रो भनेको। तर यो फुलबारी राष्ट्रियतामा कुनै पनि फुललाई हामीले तिरस्कार गर्नु हुँदैन। त्यो गुलाब होला अथवा चाहिँ सयपत्री होला, मखमली होला, होइन चाहिँ चमेली होला, जे भए पनि हामीले चाहिँ कुनै पनि फुललाई चाहिँ तिरस्कार गर्नु हुँदैन। यो चाहिँ तपाईँको चाहिँ हाम्रो फुलबारी राष्ट्रियता हो। यही राष्ट्रियता, यो फुलबारी राष्ट्रियतालाई हामीले जगेर्ना गऱ्यो भने मात्रै के हुन्छ भन्दा मङ मङ बास्ना आउँछ र त्यो बास्ना भनेको मेचीदेखि महाकाली पुग्छ, उत्तरको हिमालदेखि दक्षिणको चाहिँ समर्थक केचना कवलसम्म पुग्छ। त्यस पछाडि के हुन्छ भन्दा बल्ल हाम्रो एकताको चाहिँ तपाईँ एउटा भाव आउँछ। तर हामी के गर्दैछौँ भन्दा कसैको छाला कालो छ, कसैको नाक चुच्चो छ, कसैको नेप्टो छ, कसैको आँखा ठुलो छ, कसैको चाहिँ तपाईँको चिम्सो छ, यस्तोमा कुरा गरिरहेको छौँ हामी। हेर्नुहोस्, जात जातिमा चाहिँ हामी अल्झिरहेको छौँ। अहिले पनि 21औँ शताब्दीमा हामी जात जातिमा अल्झिने यो समय हो। यो हामी कति पछाडि छौँ भन्नुहोस् त। हो त, यो सङ्कीर्ण चाहिँ जुन चाहिँ चरित्र छ, यो सङ्कीर्ण चरित्रबाट जब नेताहरू माथि उठ्न सक्दैनन्, उठ्न नसकिसके पछाडि तिनका कार्यकर्ताहरूमा पनि त्यही प्रवृत्ति हाबी हुन्छ। यिनीहरूले आफूलाई पनि धार लाउन सकेनन्, आफू पनि धारिलो हुन सकेनन्, कार्यकर्तालाई पनि धार लगाएनन्, कार्यकर्तालाई पनि भुत्ते बनाए क्या। हो त्यो भुत्ते, आफू पनि भुत्ते, कार्यकर्तालाई पनि भुत्ते बनाउँदाखेरि विद्यासुन्दर हुन्छ र यस्तो अभिव्यक्ति दिन्छ।
अब उहाँको यो एउटा अभिव्यक्ति थियो, यसमा चर्चा गरिहाल्यो। म अन्य विषयतर्फ चाहिँ प्रवेश गर्न चाहन्छु। संसदीय समितिमा त्यहाँ अमनलाल मोदी भर्सेस अर्का एक सांसदको चाहिँ नि रस्साकसी पनि देखियो, कुलमान घिसिङलाई त्यहाँ डाकिएको रहेछ। त्यो समितिमा जुन खालको घटनाक्रम र जसरी त्यहाँ बाजाबाजको परिस्थिति रह्यो, कुलमानले चाहिँ प्रष्ट रूपमा चित्त नबुझे उद्यमीहरू अदालत गए हुन्छ भन्ने खालको चेतावनी दिएको पनि कुराहरू आयो। किन यो विषय यति धेरै चाहिँ बिजुलीको पैसा तिर्ने विषयले यति धेरै महत्त्व पाइरहेको के हो?
अब हेर्नुहोस् है, यो सरकार बन्यो कम्युनिस्टको सरकार, हेर्नुहोस् फेरि विकास प्रेमी सरकार है यो, फेरि उहाँहरूको भाषामा जनप्रेमी विकास प्रेमी सरकार। त्यति मात्र होइन, खानै नपाएर कोही पनि भोको हुनु पर्दैन भनेर केपी शर्मा ओलीले योभन्दा अघिल्लोचोटि नै भनेको त्यस्तो सरकार यो। हेर्नुहोस्, खानै नपाएर चाहिँ कोही पनि भोको मर्न पर्दैन र खल्तीमा पैसा नहुने कोही पनि हुँदैन, यो भनेको होइन भन्नुहोस् त। योभन्दा अघिल्लो प्रधानमन्त्री कालमै उहाँले भन्नुभएको, केपी शर्मा ओलीले त्यो तहमा म पुर्याउँछु भन्नुभएको। अब आज आएर सिङ्गो सरकारै कसको पक्षमा भयो भन्दा व्यापारी र माफियाको पक्षमा। व्यापारी र माफिया र गरिलामा अँगालो हालिहाल्ने, जनतालाई चाहिँ तपाईँको चाहिँ जहिले पनि चाहिँ तपाईँको चाहिँ कर थुपार्ने टाउकोमा कति सकिन्छ। स्थानीय तहले मात्रै 12वटा शीर्षकमा कर लिनु रहेछ अहिले, छुट्टै 12वटा शीर्षकमा छुट्टै कर के। हेर्नुहोस्, जो तपाईँ हामीले चाहिँ अब तपाईँ हामी पनि उस्तै हो, हामी हेर्दैनौँ टोटल कति भयो भन्छौँ अनि ठ्याक्कै तिरेर आउँछौँ। हेर्नुहोस्, क्यास छ भने क्यास, होइन भने क्युआर खोज्न जान्छौँ। हाम्रो त्यो आइसक्यो नि त हाम्रो त। तर कुन कुन शिक्षामा कति कति हो, किन यो लाग्यो भने हामी कहिले सोध्छौँ त? हामी कहिले पनि सोध्दैनौँ। हेर्नुहोस्, हाम्रो यो चाहिँ तपाईँको चाहिँ एउटा कमजोरी हामी जनताको पनि। अब सरकार के भयो भन्दा व्यापारीलाई पोस्न पाए भइहाल्यो, जनता मासु भातमा बिकिहाल्छन्, यिनलाई मासु भात भएपछि भोट आइहाल्छ। अब मासु भात किन्ने पैसा कसले दिन्छ भन्दा त्यो व्यापारीले दिन्छ। हेर्नुहोस्, अनि मासु भात किन्ने पैसा व्यापारीले दिएर त्यही मासु भातले भोट आउने भइसके पछाडि जनतालाई किन हेर्नु पर्यो? त्यही व्यापारीले हेरे भइहाल्यो, उसलाई पो उकास्नु पर्ने रहेछ। ल यही हो भने हिजो कुलमान घिसिङले संसदीय समितिमा बिजुली चोर को को सबैको चाहिँ तपाईँको नाम प्रष्ट खोल्नु भएको छ, बिजुली चोरहरूको। हेर्नुहोस्, बिजुली पैसा नतिर्ने चोरै त हो नि।
बिजुली चोर हुन् ती उद्यमीहरू।
हेर्नुहोस्, पैसा नतिर्दिन जिल्ला अदालतले भन्यो तिर, उच्चले भन्यो तिर, सर्वोच्च गएछन्, सर्वोच्चले परमादेश जारी गरेर तपाईँहरूले तुरुन्त तिर्नुहोस् भन्दाखेरि पनि यिनीहरू तिर्दैनन्। अनि समिति समिति चाहिरहेको छन्। अहिले दुईवटा अर्को समितिमा पनि गइसक्यो, अर्थ समिति घरि घरि चाहिँ तपाईँ लेखा समिति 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 चारेर अहिले त म सुन्दैछु समितिका सभापतिहरू समेत सांसदको कुरा कम सुन्ने, कुलमान घिसिङको कुरा कम सुन्ने, व्यापारीलाई चाहिँ तपाईँको चाहिँ पोस्ने तहमा समितिका सभापतिहरू पनि पुगे भनेर आज हेर्नुहोस् हेडलाइन आइरहेछ पत्रपत्रिकाको। हेर्नुहोस्, त्यो तहले आएको छ, समितिको सभापति फलानु भनेर समेत आइरहेको छ, सभापतिको नि यो किसिमको इन्टेन्सन भनेर आइरहेछ। यो किन आयो? यदि संसदीय समिति र जनप्रतिनिधिहरूले पनि व्यापारीले पैसा तिर्न पर्दैन, जनताले मात्रै पैसा तिर्न पर्ने हो भनेर लाग्छन् भने भोलिबाट म पनि पैसा तिर्दिनँ। ल, कसैले पनि पैसा नतिरा हो, कोही पनि जनताले चाहिँ बिजुली पैसा तिर्न पर्दैन मान्छ सरकारले।
अनि समिति सभापति नै व्यापारी पक्षमा लागे भन्ने कुराहरू आयो।
आयो त आज हेर्नुभयो नि हेडलाइन तपाईँले पत्रपत्रिकाको, म त पत्रपत्रिकाको हेडलाइन हेर्दैछु त आज, समथिङ के छ तपाईँको भनेर आइरहेछ थरै शुद्ध, हेर्नुहोस् पोखरेल भनेर आएन त।
पोखरेल।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भोलि जनताले पनि हामी पनि तिर्दैनौँ, हामी चाहिँ किन तिर्ने, यिनीहरू चाहिँ अरब अरब हान्ने, हामी चाहिँ किन हजारमा चाहिँ भएको पैसा पनि तिर्ने, हाम्रो त 1000 1500 2000 हो बढीमा, हामी किन तिर्ने भनेर भोलि जनताले तिर्दैनन् भने म पनि तिर्दिनँ। ल, सरकारले के गर्छ मलाई, म पनि अदालत जान्छु, म पनि समितिमा जान्छु, के हाम्रो चाहिँ हैसियत छैन र समितिमा जाने? जान्छौँ नि हामी पनि, ढोका फोरेर पनि जान्छौँ सिंहदरबारको, सक्दैनौँ? लाखौँ जनता आइसकेपछि कसको के लाग्छ, इन्द्रको बाउ चन्द्रले पनि सक्दैन त्यहाँ। हेर्नुहोस्, तिम्रा सुरक्षाकर्मी पनि काम लाग्दैन। त्यस कारणले गर्दाखेरि यसरी व्यापारी पोस्ने र जनता मार्ने, यो जनता मारा चाहिँ सरकार भयो भने जनताले यसको हिसाब किताब लिन्छ है भोलि। त्यहाँदेखि यो सन्दर्भमा प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि गरेका दुईवटा निर्णयबाट म एप्रिसिएट छु। एउटा नाकाबन्दीको डिफेन्स ऐतिहासिक, त्यो सल्युटै गर्नुपर्छ। हेर्नुहोस्, अर्को भनेको चाहिँ तपाईँको चुच्चे नक्सा प्रकरणको कुरा। हेर्नुहोस्, दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यो ऐतिहासिक छ, दुई तिहाई मतले गर्नुभएको छ, संविधानको अङ्ग बनेको छ। राजेन्द्र महतोले समेत चुच्चे नक्साको पक्षमा भोट हालेका छन् क्या। सबैभन्दा चाहिँ तपाईँको चाहिँ यो उत्कृष्ट चिज त्यो हो। हेर्नु, जबकि राजेन्द्र महतोलाई चाहिँ तपाईँको बाहिरका पारीका मान्छे हो, सीतामढीको हो भनेर चाहिँ तपाईँको चाहिँ हामी नै भन्थ्यौँ। तर उनले नै त्यो दिन के भने भन्दा त्यो लिपुलेक लिम्पुवा धुरा कालापानी त्यो त हाम्रै थियो, कुन देश बेचुवाले बेच्यो, श्वेतपत्र जारी गरौँ, टुडी खेल्न लगेर झुन्ड्याउँ भनेको थियो राजेन्द्र महतोले त्यति बेला, यही भाषा प्रयोग गरेको थियो होइन।
हो हजुर हो।
हेर्नुहोस्, कुन देश बेचुवाले बेच्यो त्यो राष्ट्रघातीलाई टुडी खेलमा लगेर झुन्ड्याउँ भनेर त राजेन्द्र महतोले भनेको थियो नि। यो तहमा ल्याउन त ओलीले नै सक्या हो नि, अरूले सकेनन् नि त। पाँचवटा प्रधानमन्त्री भए मान्छे हामीले देख्यौँ, तर उनीहरूले यो गरेन होइन। त्यो तपाईँको चाहिँ दरबारिया राष्ट्रवादी भनिएकाहरू पनि हामीले देख्यौँ, सूर्यबहादुर, लोकेन्द्रबहादुर, हेर्नुहोस् देख्यौँ न हामीले, देख्यौँ नि, कति यिनीहरूले यो सकेन। त्यो हिसाबले यो सन्दर्भमा पनि मैले उहाँलाई मानेकै हो। अब अर्को पनि अहिले नयाँ उहाँले एउटा निर्णय गर्नुभएको छ, क्या बात, क्या बात, उठेर सल्युट गर्नुपर्छ क्या यसमा चाहिँ। हेर्नुहोस्, प्रधानमन्त्रीले अहिले गरेको एउटा निर्णय चाहिँ यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा म तपाईँलाई यो पत्रै आएछ, यो पत्र तपाईँलाई म के बुझा पढेरै सुनाउँछु।
प्रधानमन्त्रीलाई प्लिज।
किन चाहिँ तपाईँको चाहिँ सल्युट यो गर्नुपर्छ भन्दा केही न केही चाहिँ उहाँले काम चाहिँ गरेर देखाउनु भएको छ है। आज मात्रै यो हिजो जस्तो लाग्छ मलाई यो पत्र आएको, तर सामाजिक सञ्जालमा चाहिँ आज आइरहेको छ यो कुरा। यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 2081 साल 4 को महिना 15 गते चाहिँ यो विषय राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन सम्बन्धमा भनेर चाहिँ तपाईँको श्री जिल्ला प्रशासन कार्यालय सबै, श्री इलाका प्रशासन कार्यालय राष्ट्रिय परिचय पत्र एकाइ रहेका सबै, श्री राष्ट्रिय परिचय पत्र एकाइहरू सबै भनेर यसमा चाहिँ के विवाद आएको थियो भन्दा हामीले पनि भनेका थियौँ यो राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने, बनाउने भन्ने, अनि मैले टोपी लाएर जान नपाउने, टोपी खोल्न पर्ने फोटो खिचाउँदाखेरि, महिलाले सिन्दुर पुस्न पर्ने हेर्नुहोस्, अनि झुम्का खोल्न पर्ने हेर्नुहोस्, लिपस्टिक मेट्न पर्ने हेर्नुहोस् है, महिलाको सौन्दर्य हो नि हेर्नुहोस् है, यो चाहिँ श्रृङ्गार भनिन्छ नि। अर्को बुलाखे, यो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, यो खोल्न पर्ने हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको यहाँ पोते हेर्नुहोस् है, मङ्गलसूत्र पोते सबै चाहिँ खोल्न पर्ने त्यो प्रचलन थियो। धागो बाँध्न नपाइने, हाम्रा आमा हजुरआमाहरूले कस्तो मजाले धागो बाँध्थ्यो नि पछाडिपट्टि कपाल बाटेर, धागो बाँध्न नपाइने। अनि हामीले के भने यो राष्ट्रियता कमजोर बनाउने खेला हो, यो तुरुन्त खारेज गर्नुपर्छ भनेर म आफैले पनि, म प्रायः जहिले पनि टोपी लाउने, अब राष्ट्रिय परिचय पत्रै बनाउनुको निमित्त मैले खोल्नुपर्ने भयो। हेर्नुहोस्, मैले पनि परिचय पत्र बनाएको छैन आजसम्म। तर अब चाहिँ के भयो भन्दा यहाँ के लेख्यो भन्दा 1 नम्बर बुँदामा राष्ट्रिय परिचय पत्रमा विवरण दर्ताका लागि सेवाग्राहीको फोटो खिच्दा स्पष्ट मुखाकृति र दुवै कान देखिने गरी फोटो खिच्नुपर्नेछ। फोटो खिच्दा सिन्दुर, टीका, राष्ट्रियता झल्कने टोपी, धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा पर्ने छैन भनेर अहिले एक लाइन थपियो। हिजो चाहिँ नाकान देखिने भनिन्थ्यो, त्यो पछाडि सबै हटाइएको थियो। अहिले कमसेकम महिलाले टिका पनि लाउन पाउने भए, सिन्दुर पनि लाउन पाउने भए, कपाल बाटेर होइन झुम्का लाउने हो कि रिङ लाउने हो कि होइन चाहिँ तपाईँको चाहिँ नाकमा नथी लाउने हो कि के लाउने हो, हेर्नुहोस् है, यी सबै लाएर पोते लाएर मजाले सारी लगाएर चाहिँ अब पुरुषले पनि ढाका टोपी चटक्क लगाएर फोटो खिचाएर हाम्रो पहिचान झल्किने गरी राष्ट्रिय परिचय पत्र बन्ने हो, अब बन्ने भयो। त्यही भएर यो सन्दर्भमा चाहिँ हामीले कमसेकम आजसम्म यो कसैले नगरेको निर्णय केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेको कारणले गर्दा यो सन्दर्भमा चाहिँ हामीले सल्युटै गर्नुपर्छ प्रधानमन्त्रीज्यूलाई र यो नेतृत्वको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई हामीले सल्युट गर्नुपर्छ। यो चाहिँ ऐतिहासिक कुरो भएको छ, किन भन्दा यो हाम्रो सबै महिलाको यो श्रृङ्गार, महिलाको पहिचान, फेरि यहाँ सबै जात जाति धर्म संस्कृति सबैलाई फेरि छुट दिएको छ है। जस्तो नेवार छ भने नेवारले आफ्नो संस्कृति अनुसार लाउन पायो, हेर्नुहोस्। लिम्बू छ भने लिम्बूले अब के के लाउँछ कानमा गरगहनाहरू, त्यो लाउन पनि पायो, हेर्नुहोस्। अरू समुदायले पनि सबै लाएर आफ्नो जातीय पहिचान झल्किने किसिमको चाहिँ वेशभूषा लाएर फोटो खिचाउन पाइने भयो भनिसके पछाडि योभन्दा गर्वको कुरो के हुन्छ? त्यही भएर राष्ट्रिय परिचय पत्र भनेको, राष्ट्रिय भनेको के हो? पहिला राष्ट्रिय, राष्ट्रियता हेर्नुहोस्, यही जोडेर आउँछ नि हाम्रो पहिचान हो। हिजो के थियो भन्दा पहिचान मेटिएको थियो, हेर्नुहोस्। जसरी हामीले सुन्नु न, जसरी हाम्रो महिलाहरूको सिन्दुर मेटिन्थ्यो, पुसिन्थ्यो, जसरी चाहिँ तपाईँको चाहिँ मङ्गलसूत्र, पोते, ढुङ्ग्री, तिलहरीहरू त्यो खोसिन्थ्यो, त्यहाँ चाहिँ तपाईँको लाउन दिइन्थेन, त्यो भनेको हाम्रो राष्ट्रियता खोसिएको।
अब यो खालको
हेर्नुहोस्, कमसेकम तपाईँ हामीले चाहिँ शिरमा ढाका टोपी लाउन पाए भयो, हेर्नुहोस्, त्यस पछाडि हाम्रो राष्ट्रियता त बच्यो नि। हो, यो हिसाबले चाहिँ अब यो बिजुली सन्दर्भमा अरू अरू सन्दर्भमा चाहिँ विवाद हुँदाहुँदै पनि यसमा थाती राखौँला, हामी फेरि बहस गर्छौँ, हामी यसमा चित्त बुझेको छैन हामीलाई, तर राष्ट्रिय परिचय पत्रको सन्दर्भमा चाहिँ यो ऐतिहासिक निर्णय हो।
होइन यहाँ
हामीले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई सल्युट गर्नुपर्छ यो विषयमा चाहिँ।
हो, अब यो खालको काम गर्दै गर्नुभएका प्रधानमन्त्रीले अनि आफ्नो क्याबिनेटमा मन्त्री परिषद विस्तार गर्दाखेरि चाहिँ त्यो हिजोका विवादित पात्र, त्यस्ता खालका व्यक्तिहरू जो हिजो ट्र्याक्टर जलाउँदै हिँडेका थिए भनिन्छ, त्यस्तो खालको व्यक्तिलाई चाहिँ किन त्यो नागरिक उन्मुक्ति नआउँदाखेरि पनि सरकार दुई तिहाई पुगेकै थियो अथवा भनौँ स्पष्ट बहुमत साथ अगाडि बढेकै थियो, त्यो एउटा व्यक्तिलाई ल्याउनुको पछाडिको कारण के हो? भलै अब त्यस पछाडि आउने कामहरू फरक होलान्, सुध्रिने कुराहरू फरक होलान्, तर यो विषय पनि त पेचिलोपन हो क्या सामाजिक सञ्जालमा।
अब डान्स बार चलाउने, अनैतिक धन्दा सञ्चालन गर्ने मान्छे तपाईँको चाहिँ विभिन्न चाहिँ हत्यादेखि लिएर अनेक फौजदारी अभियोगहरू लागेको मान्छे मन्त्री भएर आइसके। हेर्नुहोस्, आयो कि आएन? हेर्नुहोस् कति मुद्दा छन्, कति मुद्दा छन् कसका।
त्यो प्रदेश प्रदेशमा अहिले मन्त्री खाइरहेछ।
हेर्नुहोस्, अब उनले त के रहेछ, एउटा ट्र्याक्टर जलाएको रहेछ। हेर्नुहोस् यहाँ, अब यहाँ जलाउने त कति आयो कति आयो नि, अब यहाँ मान्छे जलाउने आइसक्यो। हेर्नुहोस्, गौर हत्याकाण्ड कसले गरेको? अनि प्रहरीलाई एम्बुलेन्सबाट थुतेर धानखेतमा लगेर चाहिँ मुन्टो गाडेर चाहिँ तपाईँको चाहिँ मारेको कसले? सांसद भएर आइसक्यो। इट्टा भट्टामा चाहिँ हाल्ने को? अस्ति मन्त्री भएर आइसकेको थियो, झन् झन् फेरि गएर खोरमा परेको छ, भोलि छुटेर आएर फेरि गृहमन्त्री हुन बेर छैन, धेरै बोल्न पनि हुँदैन ठुलो स्वरमा। हेर्नुहोस्, प्रहरीलाई त चाहिँ तपाईँको चाहिँ आग बाल्छु आग भने मान्छे अनि हामीलाई छोड्छ। त्यसले गर्दाखेरि यो के हो भन्दा सबैको इतिहास हेरौँ क्या हामी, इतिहास हेरौँ, उहाँहरूले यही कुरामा गर्व गर्नुहुन्छ त तपाईँ हामीले के गरौँ भन्नुहोस् त? तपाईँ हामी सुनौँ न यिनीहरूका अन्तर्वार्ता सुन्दाखेरि अस्ति म रामकुमारी झाँक्री, योगेश भट्टराई र गगन थापाको एउटा चाहिँ तिनजना एकै ठाउँमा बसेको एउटा चाहिँ अन्तर्वार्ता सुनिरहेको थिएँ कि, अनि उहाँहरूले के भन्नुभएको थियो भन्दा नयाँलाई खिल्ली उडाएर उहाँहरूले ठुलो काम गरेर आएको जस्तो क्या, रत्नपारको रेलिङ भाँचेको कुरा, टायर जलाएको कुरा, विद्यार्थी सङ्गठनमा त्यस्तो दुःख खाएको, प्रहरीको चाहिँ डन्डी खाएको होइन, अश्रु ग्यास खाएको, यस्ता कुराहरू गरेर चाहिँ हामीले यत्रो गरेर लोकतन्त्र ल्याएको हो। त्यसै पत्रिकामा हाम्रो चाहिँ त्यो ढुङ्गै हानेको भयो नि, फोटो त्यसै छापिया हो र त्यो हामीले गरेका थियौँ र छापियो भन्ने हिसाबले उहाँहरू आउनु भएको छ। हेर्नुहोस्, अनि त्यो हिसाबले उहाँले के गर्नुभयो भन्दा अहिलेका त चाहिँ तपाईँको हाम्रो फ्रस्ट्रेसनको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ हाम्रा नेतृत्वले गर्न सकेको कारणले गर्दाखेरि यो फ्रस्ट्रेसनको उपज न हो, यो त यिनीहरू त नाफा हो त। एक पसिना, एक थोपा पसिना जमिनमा चुहा छैन देशको लागि भनेर अनि चाहिँ तपाईँको ट्याक्क चाहिँ सांसद भएर आएछ, मन्त्री भएको छ भनेर उहाँहरू खिल्ली गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, अब यस्तो उहाँहरूको यो किसिमको हरकत छ भने अब यसबाट बाहिर उठाउन त सकिँदैन हामीले, कसरी सकिन्छ?
होइन, उहाँ मन्त्री त
यिनीहरू त दलदलमा फसिसक्यो क्या, यिनीहरू दलदलमा, त्यो दलदलमा छन् क्या यिनीहरू। र अहिले पनि के छन् भन्दा
होइन, मन्त्री हुनुभयो, तर योभन्दा अगाडि पनि त जस्तो अब रञ्जिता श्रेष्ठ पनि मन्त्री हुनुभएकै थियो।
अनि
सामाजिक सञ्जालतिर अहिले उहाँसँग सम्बन्धित गरेर अब यो एउटा फोटो पनि आएको छ, त्यो टिप्पणी उठाएको कि उहाँले थाल भाँडा बटुका सिरक भयभरको सामान चाहिँ घरतिर लानुभयो, अहिलेसम्म फिर्ता गरिदिनु भएन भनेर। के हो यस्तो कुरा यो?
होइन, यो मन्त्रीहरूले मन्त्री क्वार्टरबाट तपाईँ सहरी विकास मन्त्रालयमा एउटा छुट्टै उपसचिवको नेतृत्वमा एउटा चाहिँ स्टोर भन्ने छ त्यहाँ। हेर्नुहोस्, त्यसले हरेक मन्त्रालयमा यो चाहिँ तपाईँको चाहिँ डायरीदेखि लिएर मन्त्रीलाई कलम यस्तो हाल्ने कलमदेखि लिएर मन्त्रीको गाडी साडी तेल सेलको कुरादेखि लिएर सबै त्यसले व्यवस्थापन गर्छ। हेर्नुहोस्, तपाईँ एकचोटि त्यहाँ गएर बुझ्नुहोस्, एकचोटि रिपोर्टिङ गर्न जानुहोस्, कुन मन्त्रीले केसम्म चोरेर लगे भन्ने कुरा त्यहाँ रिपोर्टिङ चाहिँ बुझ्न जानुहोस् तपाईँले। र मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ सरकार ढल्ने बित्तिकै अब फलानु मन्त्रालयमा को मन्त्री आउँछ, अनि त्यति मात्रै होइन, कस्तो फोर्स लाग्ने छ त्यहाँ चाहिँ तपाईँलाई त्यहाँ क्वार्टरको कति नम्बर ब्लकमा कुन मन्त्रीलाई पठाउने भन्ने छ त्यहाँ फोर्स लाग्ने रहेछ। हेर्नुहोस्, त्यहाँ ब्लकहरू पनि कोही राम्रा कोही नराम्रा त्यस्ता छन् रे त्यहाँभित्र। हेर्नुहोस्, हाम्रो मन्त्रीलाई चाहिँ फलानु फलानु है, बी है, डी है, ई है, यसो भनेर आउँछन् त्यहाँ। हेर्नुहोस्, ताती बाँधेर आउँछन् भने मन्त्रीको नाम फिक्स भएको छैन, त्यहाँ चाहिँ तपाईँको चाहिँ केटाहरू पठाइहाल्छन् त्यहाँ, हाम्रो मन्त्रीलाई चाहिँ फलानु हुनुपर्छ है, त्यो राम्रो। हेर्नुहोस् चाहिँ राम्रो बगैँचा भएको त्यो टाइपको त्यसरी आउँदो रहेछन्। अनि मलाई एकजना त्यहाँ कर्मचारीले के भने भन्दा हरिजी, यो लाजास्पद कुरो हुन्छ, एउटा मन्त्रीले त चम्चा पनि चोरेर भाग्यो अरे, गिलास चम्चा भने गिलास पनि महँगा हुँदो रहेछ, तारे होटलको टाइपको, चम्चा पनि महँगा किसिमको हुँदो रहेछ हेर्नुहोस्।
ए चम्चै लाँदा रहेछ।
अनि नयाँ मन्त्री आउने बित्तिकै त्यहाँ चाहिँ मन्त्री क्वार्टरको सब सेट फेर्नुपर्ने छ, सब सेटै। वर्षमान पुनले होइन गलैँचा चोरेर भागेको हाइलेस गाडीको पछाडि हालेर अर्थमन्त्री हुँदाखेरि जो कुरा हो र त्यो अर्थमन्त्री योभन्दा अघि जो अर्थमन्त्री हुँदाखेरि वर्षमान पुनले भने महेन्द्र राय यादवले वासिङ मेसिन चोरेर भागेको, पछि फिर्ता गरेको, त्यो लम्बु छैन त्यो जुङ्गे महिला बालबालिका मन्त्री हुने हेर्नुहोस्, उसले वासिङ मेसिन चोरेर भागेको भने प्रहरीले हतनबत्त सिसी क्यामेरा थियो र पक्रेर ल्याएछ, जुङ्गा समातेर ल्याए, पछि उसलाई वासिङ मेसिन फिर्ता गराए। अनि त्यो चाहिँ सिरक डसना यहाँ त लगिहाल्छ नि हेर्नुहोस्। अनि यस्ता चाहिँ तपाईँको चाहिँ हरामीहरूले छोड्छन् भने क्या, चम्चा चोर्नेले त्यसै चम्चे भनेर रहेछ भने क्या, त्यसै चम्चे भनेर रहेछ क्या, यिनीहरू चम्चा चोर्ने भएर चम्चे भनेर रहेछ। गिलास चम्चा हेर्नुहोस्, ग्यासका सिलिन्डर सबै बोकेर जान्छन् यिनीहरूले। तपाईँ त्यहाँ गएर बुझ्नुहोस्, एउटा सरकार चेन्ज हुने बित्तिकै हरेक मन्त्री क्वार्टरको हरेक त्यो ब्लकमा सबै सामान सेटै फेर्नुपर्छ। त्यहाँदेखि यी सब चोर हुन्। अन्तिममा यति पनि किन छोड्ने हेर्नुहोस् है, अब जानै परिसके पछाडि कुम ल्याएर लिएर जाने भन्ने लाग्दो रहेछ क्या। साँझ परेर झिमझिम भइसके पछाडि मान्छे यता बस्ती चाहिँ पातलो पातलो भइसके पछाडि फत्तै चाहिँ तपाईँको चाहिँ लिएर हिँड्ने गाडीमा लोड गरेर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ यिनीहरूको परम्परै हो, यिनीहरूले गरिरहेको हुन्छन्, हिजोदेखि नै गरिरहेछन्। हेर्नुहोस्, देखायो त हामीले, मैले दुईवटा उदाहरण दुई तिनवटा उदाहरण यहीँ भनिसकेँ, फलाना फलाना मन्त्रीले चोर्या भनेर। हेर्नुहोस्, पत्र पत्रिकामा आएको, हाइलस गाडीमा पछाडिबाट हालेर लगेकै फोटै आएको हेर्नुहोस् होइन यिनका। त्यस कारणले गर्दा सबैले चोर्छन्, सबै चोरै हुन् क्या। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा त्यो पशुपति शर्माको गीत जस्तो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट। हेर्नुहोस्, कहाँ पाइन्छ अन्त भन्नुहोस् त? बाराक ओबामाले के लगे भन्नुहोस् त? राष्ट्रपति पद फुस्केको भोलिपल्टबाट आफ्नो ल फर्ममा काम गर्न थाले बाराक ओबामाले। किन रे भन्दा छोराछोरीलाई पढाउन गाह्रो हुने भयो भनेर। हेर्नुहोस्, इमान्दारिता भने त्यो हो। मोदीले यहीँहरू मोदीले हिजो प्रधानमन्त्री हुनुभन्दा अगाडि उनको भएको सबै सम्पत्ति दान गरेर बल्ल प्रधानमन्त्रीको शपथ खाएको। हेर्नुहोस्, तपाईँले अहिले भर्खर गुगलमा हेर्नुहोस् न मोदीको सम्पत्ति कति भनेर। अनि उनले कतिवटा चाहिँ अपार्टमेन्टहरू थियो, त्यो तपाईँ यो हाउसिङमा घर थियो, त्यो घर कुन कुन घर कहाँ कहाँ दियो भनेर हेर्नु न, त्यहाँ अहिले भर्खर देखिन्छ त। तर हाम्रो त हेर्नुहोस् त उल्टो घर थप्या छ, हेर्नुहोस् थप्या पो छ हाम्रो त्यहाँ। हेर्नुहोस्, काठ पनि कता कताबाट ल्याएर, विदेशतिरबाट कता कताबाट ल्याएर हेर्नुहोस्। अनि कम्पाउन्ड पनि कति भन्दा 14-15 रोपनीको कम्पाउन्ड यस्तो छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ त लुट्ने नै हो। मन्त्री हुँदाखेरि सिंहदरबारभित्र मन्त्रालयबाट पनि लुट्ने नै हो। मन्त्री पद फुत्केर सिंहदरबार जाने बाटो हराए पछाडि क्वार्टरबाट पनि चोरेर लाने नै हो, लुटेराहरू ब्रान्डेड ठग भनेको कारण त्यो हो क्या। अब यस्तो चाहिँ तपाईँको न्युज आइसके पछाडि अब चाहिँ तपाईँको मरेको जुन हेर्ने त्यो एउटा पार्टीको त्यो विरासतले आएको महिला हेर्नुहोस् त, रेशम चौधरी जेलमा पर्दा पर्दै उनको विरासतले राजनीतिमा आएर यो हाइट काम गरेको महिलाले, कायम गरेको महिलाले चाहिँ आज यो गर्नुहुन्छ त? सिरक डस्ना सबै तन्ना सन्ना पर्दा सर्दा सबै हेर्नुहोस् सबै लिएर गयो होइन। ल यस्तो भनेर आउँछ। अब के भन्ने हामीले?
अब यो अघि भनिहाल्नुभयो चोरै चोरको जस्तो देश भयो भन्ने कोणबाट अब अन्तिम अन्तिममा पनि छौँ हामी। यो टिआरसीसँग सम्बन्धित जुन विधेयक पछिल्लो समय जसरी पारित भयो, अहिले बाहिर के भन्न थाल्यो भने चेपुवामा परे प्रचण्ड भन्ने खालका तर्कहरू गरिरहेका छन्। पीडित र पीडकका कुराहरू थिए त्यसमा, क्षमादानका लागि पीडितको सहमति अनिवार्य कुराहरू थिए, पीडक विरुद्ध 25% सजाय मागदाबीको प्रावधानका कुराहरू थिए, तर बाल सैन्य मानवाधिकार जस्ता कुराहरूलाई के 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 जोडेर अबलाई प्रचण्डलाई गलाउने कुरोहरू आयो भन्ने खालको कुराहरू गर्छन्। के हो यो?
तपाईँ यो मान्नुहोस् नमान्नुहोस्, यसलाई रेकर्ड राख्नुहोस्, मैले भनेको थिएँ भन्नु होला यो कुरा। यो सबै डिजाइन भनेको अब चाहेर अथवा नचाहेर देश टु पार्टी सिस्टममा लाने, थ्रेसोल्ड अनेक अनेक ल्याएर कम्युनिस्टहरू एक ध्रुवीकरण बनाइदिने, त्यसको नेतृत्व एमाले गर्छ भनेको माओवादी चाहिँ विलय गराइदिने क्या, एकीकरण नै होइन, माओवादी चाहिँ एमालेमा विलय गराइदिने, विलय यही शब्द है मैले भनिरहेको छु तपाईँलाई, माओवादीलाई एमालेमा विलय गराइदिने। त्यो गर्न प्रचण्ड मानेनन् भने अनि प्रचण्डको घाँटीमा यही तरबार झुन्ड्याइदिने, यही तरबार हो। घाँटीमा झुन्ड्याएको तरबारले तपाईँले चाहिँ तपाईँको चाहिँ सिधा हिँडिरहनु भयो भने त त्यसैले के हुँदैन, दायाँ बायाँ मुन्टो बटार्न थाल्नुभयो भने त्यही तरबारले तपाईँलाई छिनाउँछ, सिद्ध्याउँछ। यो घाँटीमा झुन्ड्याएको तरबार हो। यहाँ मान्छेले पुजै बुझेको छैन, ए शान्ति प्रक्रिया टुङ्गिने हो भनिरहेछन्। हेर्नुहोस्, एउटा भाषा सिर्जना भइरहेछ। अब कतिले त्यो चाहिँ तपाईँ ए राम्रो भयो भनेर पनि प्रचारबाजी गरिरहेछन्, तर यथार्थ कुरा त्यो हो। र अब मुलुकलाई टु पार्टी सिस्टममा लाने र यही टु पार्टीबाट अगाडि हो, यही हो त संविधान संशोधन भनेको यही हो त।
त्यो त थ्रेसहोल्डै 10% भनिरहेको छ प्रधानमन्त्री।
अब यो लठुवाहरू बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन नि त कुरा। हेर्नुहोस्, यही हो कुरा भनेको।
अनि यो संविधान संशोधन कसरी चाहिँ प्रतिगमन हुन्छ भनेर पनि प्रधानमन्त्रीले चाहिँ प्रश्टीकरण दिइरहेको थियो।
त्यही त नि, अब उहाँहरूलाई त गर्नुपर्ने छ नि त। हेर्नुहोस्, गर्नुपर्ने छ संविधान संशोधन, 10% थ्रेसहोल्ड पुर्याउनु पर्ने छ। त्यही भएर अझै बलियो चाहिँ तपाईँको चाहिँ दुई तिहाई बनाउनुको निमित्त रञ्जिता श्रेष्ठलाई समेत उनका पार्टीका नेतालाई समेत राज्यमन्त्री दिएर ल्याइयो। हेर्नुहोस् त, राज्यमन्त्रीमा पनि रियाल चुहाएन त लास्टमा। थारूको कत्रो एजेन्डा होला भन्ने हामीले पत्याएको हिजो हेर्नुहोस् त।
योभन्दा अगाडि फुलमन्त्री नै थियो।
ल हेर्नुहोस्, फुल मन्त्री भए मान्छे, फुल मन्त्री एउटा राज्यमन्त्री पनि थियो नि, कहाँ फुल मन्त्री मात्रै हो र? फुल र राज्यमन्त्री दुईवटा मान्छे, कत्रो आशा अपेक्षा गरेका छौँ हामीले। यो त सिङ्गो थारूहरूको उत्थानको निमित्त हो यो दल, नागरिक उन्मुक्ति पार्टी, यो थारू उन्मुक्ति पार्टी हो, त्यो हामीलाई लागेको थियो। अहिले हेर्नुहोस् त, यहाँ श्रीमती उन्मुक्ति पार्टी पो रहेछ यो त।
अनि
अब अहिले हुँदा हुँदै
दलितको प्रतिनिधित्व भन भन्दै गर्दा एकजना चुस्स चाहिँ त्यो राज्य मन्त्रीतिर किन जोड्दै होला साँच्ची?
अब यो चाहिँ अब त्यही त हो नि, हामीले अब विरोध गर्थ्यौँ। हेर्नुहोस् होइन, के भयो यो हो भनिसके पछाडि अब केही न केही त गरिदिनु पऱ्यो।
13% दलितको उपेक्षा भयो भनेपछि हो।
फेरि दलितले पाउने भने यही हो क्या, अब यिनीहरू कुरै बुझ्दैन। हेर्नुहोस्, अब यो भनेपछि हामीलाई गाली गरे भन्छन्, अनि गाली नगर्न त तिमीहरू ठाउँमा आउनु पऱ्यो नि। हेर्नुहोस्, हामीले के भने भन्दा दलितको छोरो राष्ट्रपति हुनु हुँदैन, दलितको छोरो गृहमन्त्री हुनु हुँदैन, दलितको छोरो अर्थमन्त्री हुनु हुँदैन, जनजाति त आइसक्यो त, मधेसीको छोरो त राष्ट्रपति आइसक्यो त, बाँकी दलित मात्रै हो अब। हेर्नुहोस्, अनि जनजातिको छोरो चाहिँ तपाईँको चाहिँ उपराष्ट्रपति भइसक्यो, मधेसीको छोरो राष्ट्रपति भइसक्यो, महिला राष्ट्रपति भइसक्यो, जनजातिको छोरो चाहिँ तपाईँको चाहिँ गृहमन्त्री भइसक्यो, अर्थमन्त्री भइसक्यो, दलितको छोरो चाहिँ जहिले राज्यमन्त्रीमा, सहायक मन्त्रीमा, अनि हुनै परे पनि फेरि नेताकै पकेटको बाहुनकै जुठो आएको दलित चाहिने थिए। काङ्ग्रेसभित्र पनि हेर्नुहोस् त, को आउँछ दलित भन्ने बित्तिकै? जीवन परियार को हो, अरू दलित छैन। अनि एमालेभित्र को आउँछ दलित भन्ने बित्तिकै? त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो जातिको उत्थान आफैले गर्ने हो। तर दलितहरू नै कस्ता छन् भन्दा जुधिरहन्छन्। हेर्नुहोस्, आफै आफै जुधेर के बरु राज्य मन्त्री भयो भने खान जाने, तर फुलमन्त्री माग्ने चाहिँ हिम्मत गर्न नसक्ने। माग्नु पर्दैन फुलमन्त्री, एउटा जिल्लाबाट 3 जना मन्त्री भयो, अनि हाम्रो त्यत्रो समुदायबाट चाहिँ यत्रो समुदायबाट एउटा फुलमन्त्री नपाउने भन्न पर्दैन हो। त्यो के हो भन्दा आफै जुदाजुद गरिसकेपछि यस्तो हुन्छ। हेर्नुहोस्, पाए फुट्यो गोबर लुटे भएको यही हो। तपाईँहरू जुदाजुद गर्नुहुन्छ। हेर्नुहोस्, नेताको नजिक म भनेर दारा खिच्नुहुन्छ, अनि देख्नु भइहाल्यो। लास्टमा लो पार्दै राज्यमन्त्री भूमिका के हुन्छ? क्याबिनेटमा जान पाइँदैन। हेर्नुहोस्, क्याबिनेट बैठकमा सहभागी हुन पाइँदैन, के निर्णय हुन्छ थाहा हुँदैन बिचरा हो। हेर्नुहोस्, एउटा सानो कोठा राख्दै हुन्छ, दुईवटा स्वकीय सचिव होला, एउटा चाहिँ तपाईँको निजी सचिव नेपाल सरकारले दिन्छ, झन्डा लाएर गाडी कुन चाहिँ चढ्न पाइन्छ, एउटा चाहिँ तपाईँको चाहिँ पिएसओ हुन्छ। त्यो बाहेक के पाइन्छ भन्नु त? यत्तिकै निमित्त मरिहत्ते गरेर जानुहुन्छ, यत्रो दलितको अपमान भएन। त्यस कारणले गर्दाखेरि यो उहाँहरूकै कारणले गर्दा दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले भयो। हेर्नुहोस्, अरूले गरेन, हामी त बोलाइ बोलै छौँ नि, हामीले त कहाँ बाहुनको लागि बोलेका छौँ, हामीले त भनेछौँ खालि यो नाकचुच्चे चाहिँ तपाईँको बाहुनहरूको मात्रै यो चाहिँ शासनमा शासित हुनु पऱ्यो यो देश। ल आउन अरू जातबाट पनि भने खै त कोही आउँदैन, क्षमतै छैन भनिदिन्छन्। हेर्नुहोस्, हामी सक्दै सक्दैन भन्छन्। अनि के गरौँ हामीले? अब अहिले राज्यमन्त्रीमा डल्लिनु परिरहेको छ, डल्ल। हेर्नुहोस्, यही रहेछ तपाईँको चाहिँ चाहेको चिज
अब अन्तिममा यो दुर्गा प्रसाई जो यो अभियान सञ्चालन गर्दै हुनुहुन्थ्यो, कहिले के कहिले के, अब उहाँको अभिव्यक्ति अहिले के आउन थाल्यो भने मलाई पक्राउ पुर्जी पक्रिन्छ र यी खालका कुराहरू आइराखेको देखिन्छ। दुर्गा प्रसाई व्यक्ति आफैमा ती अभिव्यक्तिहरू र त्यसको जगमा टेकेर उहाँले जे खालका चाहिँ त्रास आफै आफैलाई फैलाइराख्नु भएको छ त्यो कस्तो हो?
हो। अब यो चाहिँ मैले पनि बुझ्न नसकेको कुरा। अब पहिला त हाम्रो पनि संवाद भइरहन्थ्यो उहाँसँग, अहिले अलि लामो समय भएको छ संवाद नभएको होइन, तैपनि उहाँ आफ्नो अभियानमा हिँडिरहनु भएको छ, हाम्रो शुभकामनै छ। कमसेकम उहाँले ट्र्याक चाहिँ नछोड्नुहोस्, हिजोको त्यो जुन लाइन थियो त्यो लाइनलाई पनि नबिर्सनुहोस्। हुन त उहाँले मेडिकल कलेजको सम्बन्धन पनि पाउनुभयो, अब चाहिँ तपाईँको चाहिँ त्यो हिजोको कुरा बिर्सिने हो कि भन्ने जनतामा परेको थियो, तर उहाँले बिर्सिनु भएको छैन है। फेरि उहाँले बिर्सिनु भएको छैन। जनतालाई चाहिँ तपाईँको चाहिँ के कसरी हुन्छ उहाँले चाहिँ तपाईँको चाहिँ सुख दुःखमा साथ नै दिइरहनु भएको छ। हालाकि उहाँको अभियानबाट केही मान्छेहरू छुट्टिया छन्, फेरि विरोध पनि गर्न थालेका छन् उनकै। यो हुन्छ फेरि, यो त चाहिँ दलका नेताहरू हुन्, त्यहाँ जाने पनि अब दलभित्र झगडा गरेकाहरू दुर्गा प्रसादलाई चाहिँ के सम्मान गरेर बस्थे, झगडा त गर्छन्, त्यो हो। तर उहाँले अस्ति एउटा अन्तर्वार्ता भनौँ न पत्रकारसँग भेटघाटमा एयरपोर्टमा के भन्नुभयो भन्दा मलाई चाहिँ अब पक्राउ पुरी जारी भइसक्यो, मैले त हल्ला सुनिसकेँ, अब चाहिँ मलाई पक्राउ गर्दैछन्, तर म हजारचोटि पक्रन तयार गर्छु, तर जनताको एजेन्डाबाट बाहिर हट्दिनँ, पछि हट्दिनँ। हजारचोटि पक्र मलाई, तर मैले बोकेर हिँडेको जनताको एजेन्डा ठिक छ, म यो एजेन्डाबाट भाग्दिनँ उहाँले भन्नुभएको छ।
हो।
तर अब यस्तै हो भने चाहिँ अब उहाँले कुरा भनेको कुरा सत्य नै हो भने चाहिँ अब उहाँ पक्राउ पर्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यदि सत्य सूचनाकै आधारमा उहाँले भन्नुभएको हो भने, फेरि उहाँले के पनि भन्नुभएको छ एउटा अन्तर्वार्तामा भन्दा, बालकोटमै, त्यो बालकोटमै छ त मेरा चाहिँ मलाई सूचना दिने मान्छेहरू, हिजो मैले सरसापट चलाएका केटाहरू छन् नि त्यहाँ भन्नुभएको छ उहाँले। हेर्नु, त्यो पनि हुनसक्छ, सरसापट चलाएको पनि होला धेरैलाई। हेर्नु, त्यो हामी सुन्थ्यौँ पनि त्यति बेला। हेर्नुहोस्, अब कसलाई के हो भन्ने हामी भन्न सक्दैनौँ, तर उहाँले धेरैलाई सरसापट चलाउनु भएको छ। हेर्नुहोस्, त्यहाँ वरिपरिकालाई हेर्नुहोस् है। त्यस कारणले गर्दा त्यो सूचना हुनसक्छ। र अब यसरी नै चाहिँ तपाईँको चाहिँ उहाँले आफ्नो अभिव्यक्तिहरू जस्तो फिल्महरू देखाउँदै जाने, उहाँकै भाषामा फिल्महरू देखाउँदै जाने, त्यो गर्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीले उहाँलाई हतकडी चाहिँ लाउनु नै हुन्छ। किन हिजो पनि उहाँलाई जसरी हुन्छ समात्नुहोस् भनेर प्रचण्डलाई दबाब उहाँले नै दिनुहुन्थ्यो अरे। हेर्नुहोस्, केपी शर्मा ओलीले नै। अब त उहाँ आफै सरकारमा हुनुहुन्छ, उहाँकै सबै चाहिँ हाली मुहाली चाहिँ सबै चल्छ भनिसके पछाडि अब हामी यो के कुरा बुझ्दैनौँ भन्दा हजुरबाउको नातिको सम्बन्ध के हो हामी चाहिँ बुझ्दैनौँ अझै पनि। हेर्नुहोस्, हामी बिच्चा पर्न सक्छौँ क्या यहाँ।
फेरि उहाँहरू नाति र हजुरबा भन्नुहुन्छ।
हेर्नुहोस्, अब उहाँहरू भोलि भ्याट्टै चाहिँ मिलिदिनु होला, हेर्नुहोस्, अनि हामी यहाँ बिच्चा पर्ने हुन्छौँ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि धरपकड गर्नु, पक्राउ गर्नु होइन, कुट्नु पिट्नु, कालो मोसो लाउनु, खुट्टा जुत्ताको माला लाउनु राम्रो होइन। तर अब राज्य भनेको निर्मम हुन्छ, निर्मम भएपछि राज्यले जे पनि गर्न सक्छ, त्यो जे पनिको शिकार दुर्गा प्रसाई पनि हुन सक्छन्। हेर्नुहोस्, तर यति भन्दै गर्दा पनि अब उहाँले हिजो अस्ति मात्रै विदेशबाट दुईजनालाई उद्धार गरेको भन्ने पनि कुरा आयो।
हो।
के मान्छेले फेरि पत्रकार सम्मेलन गरेर होइन दुर्गा प्रसाईले कहाँ हुन्छ भने पनि सुन्यो। तर के पत्रकारहरूले फेरि मैले एउटा भिडियो हेर्दै थिएँ बिहान मात्रै, के रहेछ त यथार्थ भनेर, तर ती दुईजना भाइहरूको ब्लड मनीको सन्दर्भमा चाहिँ केही पत्रकारहरूले दुर्गा प्रसाई मार्फत आह्वान गर्न लगाएर चाहिँ आजभन्दा 3-4 महिना अगाडि नै चाहिँ यो कार्यक्रम चाहिँ गरिया रहेछ है फेरि। त्यस कारणले गर्दाखेरि अब यो कस्तो हो भन्दाखेरि यो बैगुनीहरूको चाहिँ देश हो क्या, गुण सम्झिँदै सम्झिँदैन। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ गुण लगायो तर उनले त्यो बिर्सिन्छ। जब उसले चाहिँ तपाईँको चाहिँ त्यो गुण लगाएको कुराबाट मुक्त हुन्छ, जीवन पायो नि, जीवन पाउँदा त कमसेकम तिनकै बाबामा पहिला दुर्गा प्रसाई घरमा गएर रुवा रहेछन्। हेर्नुहोस्, मेरो छोरो यो भनेर फोटो देखाएर रहेछन्, त्यसो उनले आह्वान गरिदिएर रहेछन्। हेर्नुहोस्, 3 महिना त त्यहाँको राजकुमारलाई भनेर मृत्युदण्डको सजाय चाहिँ तपाईँको चाहिँ ब्लड मनी उठाउने बेलासम्म उनले तन्काइदिएर रहेछन्। अनि यसरी बिर्सिनुहुन्छ त? हाम्रो यो बानी छ क्या, नेपालीहरू यति बैगुनी जाति छ कि चाहिँ तपाईँको ऊ आफू चाहिँ त्यो मामलाबाट फुक्का भइसके पछाडि उसले आफूलाई पशुपतिको साँडे सम्झिन्छ, अनि जसले गुण लगायो त्यसैलाई आज हेर्नु त काँडाले कोर्न थालेको। बिचरा दुर्गा प्रसाईको आज म हेर्दै थिएँ अन्तर्वार्ता, रुन सकेका छैनन् बिचरा उनी, यत्रो गुण लगायो यो बेकार रहेछ भन्ने भइसक्यो उनलाई। तर उनले भनेका छन् अझै पनि छोड्दिनँ, बैगुनीहरूलाई गुण लगाइरहन्छु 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 उनले भनिरहेछन्। हेर्नुहोस्, एउटाले एउटा त देख्दा नि भन्ने कुरा उनले गरिरहेछन्। त्यसले गर्दा यो हामी त्यति बैगुनी चाहिँ हुन हुँदैन। तर पनि अब यो के हो म पनि बुझिरहेको छैन। यो आतङ्कित भएर आफैले आफैलाई म पक्राउ पर्दैछु अथवा यस्तो गर्दैछ भन्न चाहिँ उहाँले अब त्यो सूचनाको पाएको आधारमा भन्नुभयो कि के आधारमा भन्नुभयो त्यो चाहिँ हामी यसै यसै भन्न सक्दैनौँ।
सरकारको कार्यशैलीले पनि त्यसलाई निर्धारण गर्ला।
हो,
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।